नमस्ते, तम हेर्दा छ सुदूरपश्चिमाञ्चल कला प्रतिष्ठानको युट्युब च्यानल सुपक कला संसार। हम यही च्यानल मार्फत यही क्षेत्रका तमाम कलाकार कला संस्कृतिका बारेमा कुराकानी अद्दाउ। तसै क्रममी आज हामीले सुदूरपश्चिमका देउडामा विशेष अरिबर मोडलिङ क्षेत्रमा अति नाम कमाएकी हमारा सुदूरपश्चिमकी चेली, सुदूरपश्चिमकी कलाकार मोडेल झरना बोहरा आज हमारा यही कार्यक्रममा छन्। अब उनलाई हम स्वागत अद्दाउ। तमीलाई हमारा कार्यक्रममा स्वागत छ।
धन्यवाद।
निकै छौ?
निकै छु म।
निकै होइबर आइरहेछ देखा।
हजुर।
सदाइँ इसाई निकी इसाई ड्रेसमा भइरहन्छ कि घरमा मणि ड्रेस चेन्ज गरन्छ?
होइन, अब विशेष गरी अब घरमा त ड्रेस चेन्ज गर्नु पर्यो क्या। अब घरमा बोलाइकन त बस्नु भएन। अब टिकटक बनाउँदाखेरि अब सुटिङ छ आज, सुटिङको विशेष दिन भएर पनि।
नै तम बढी व्यस्त हुनाले अब बढी टाइम लागन्छ भनेर काहीँ इसाई ड्रेसमा त सिरनान भन्ने लागिन्छ मलाई।
होइन होइन होइन, यस्तै सुत्यो भने त अब गाह्रै हुँदो छ।
अब तमरो अब यो अभिनय मोडलिङ क्षेत्र बढी जसो सुदूरपश्चिमका देउडामा खेल्या धेक्या।
हजुर।
तमले अब यही क्षेत्रमा तमलाई साँच्ची अब यो कैलाई धेकिबर अथवा कसरी तमले यहाँ लाग्दो पढाउँछ भन्ने कसरी सुरुवात गर्यो, तमरो सुरुवात कसरी भयो?
मेरो सुरुवात त अब पहिल्यैदेखि म जसै अब स्कुलमा डान्स प्रोग्राम हुँदा त्यति बेला पार्टिसिपेन्ट हुने। अब विशेष गरी चाहिँ मेरो अङ्कलले, मेरो अङ्कल छन्, उनले चाहिँ प्रेरणा दिएर चाहिँ म यो अगाडि बढेको अथवा केही गर्नुपर्छ भनेर सोच।
उनले लौ यामा लाग्दो पढाउँछ भनेर जसो कसै मान्छे कसैलाई टिभीमा देखेर या कसै अरूलाई देखेर होइन, आफूभन्दा अगाडिका कलाकारलाई देखेर त स्याहाँ जान नि, तमरो तसो भएन, अङ्कलले प्रेरणा दियो तमलाई?
हजुर। हजुर। त्यो अब अरूलाई देखेर पनि भयो हुन त, तर पनि झिक्क त अब मेरा अङ्कलले अब कैलाई भन्नाले पनि पहिला अब
कैलाई देखेर भयो? नै जसो तमरो कसैलाई अलि देखेर हुन्छ नि त।
पार्वती राई दिदी हुनुहुन्थ्यो सबैजना, अब शङ्कर विशी उति बेला चलेको गीतहरू, अब उनका गीतहरू खुब मनपर्ने, दोहोरी भए, अनि उनीहरूलाई देखेर पनि नाचु नाचु लाग्थ्यो। तैपनि अब एउटा अङ्कल हुनुहुन्छ मेरो चाहिँ आइडल भनेको।
तम स्कुलमा नानाइ बठे नाच्या?
हजुर, सानैमा म 2 क्लासदेखि नै डान्समा अलिकति इन्ट्रेस्टेड भएँ।
कति वर्षको उमेर?
नाच्न त पहिल्यैदेखि नाच्थेँ रे सानैबाट, तर चाहिँ इन्ट्रेस्टेड
पहिला घरभित्र खालि टोयलेट बाथरुम मात्रै नाचन्थ्याएको छ होइन?
टोइलेट बाथरुम भन्नाले पनि अब गाउँघरमा अब पहिला त अब डिजे बजाउँदा थिएँ क्या, मादल भयो तिजमा, त्यसमा अब धेरै इन्ट्रेस्टेड, देउसी भैलो भयो।
देउसी भैला।
हजुर।
अहिले तमले सबैभन्दा पहिला जसरी अब यो हाम्रो म्युजिक भिडियोमी सबै पहिले खेलेको म्युजिक भिडियो के थियो?
पहिलाको म्युजिक भिडियो त मेरो तिजको गीत छ।
तिजको गीत हो, त्यहीमा खेल्या,
हजुर, देउडा खेलेको थिएन, तिजको गीत थियो। बरु सेकेन्ड चाहिँ देउडा भएको हो।
तैपछि देउडा खेल्या।
हजुर।
अहिलेसम्म तमले कति त म्युजिक भिडियोमा खेलिसक्या गड्या छ?
म्युजिक भिडियो त अब 100सम्म गनेको थिएँ, त्यसपछि गनेको छैन।
त्यसमा कति पर्सेन्ट देउडा और कति पर्सेन्ट और?
देउडा चाहिँ 90% होला देउडा चाहिँ।
तमले खेलेका यिन म्युजिक भिडियो मध्ये सबैभन्दा बढ्ता दर्शकले मन पराया म्युजिक भिडियो क्या हो?
दर्शकले मन पराएको सालीमाथि सिटी।
सालीमा।
हजुर, सालीमाथि सिटी, डोटेली भाषामा।
तम ए त्यो दर्शकले मन पराया भयो।
हजुर।
अब तमलाई मैले खेलेको आफूलाई आनन्द आएको जसो भनौँ न, यो म्युजिक भिडियो मलाई सबैभन्दा निको लाग्यो भन्ने तसो के छ?
मलाई चाहिँ मन परेको 3-4वटा भिडियो छन् अब मलाई एकदमै मनपर्ने।
नै जसो एक छान्नु पऱ्यो मेरा सारा म्युजिक भिडियो हराए पनि केही आपत्ति आएको थिएन, यो हराउनु हुँदैन भन्ने के?
होइन, त्यस्तो त अब भन्न मिल्दैन। अब सबै चाहिँ राम्रो छ, सबै चाहिँ एकदमै बेस्ट छ, तैपनि मलाई मनपर्ने चाहिँ ताउलो गीत छ।
हुन त अब झरनाले खेलेका सबै झरनामा बग्या जसै सबै बराबर हुन्,
त्यही त, ताउलो गीत छ, किनभने ताउलोमा चाहिँ एकदम मेहनत भयो, बाजुराको पैमामा गएर सुटिङ गरेको, एकदम हार्ड वर्किङ भएर चाहिँ ताउलो चाहिँ अलिकति विशेष।
ताउलो बढी छ।
अरू पनि छ, अरू चाहिँ छैन भन्न खोजेको होइन, तैपनि अब दुःख पाएको गीत भयो।
ए दुःख पीडाको तमलाई बढी जसो सेन्टिमेन्टलै मन पराउँछ,
हजुर। सेन्टिमेन्टल कमेडी हजुर, सेन्टिमेन्टल नै मनपर्छ।
सुहाउँछ लै तमलाई। अब हाम्रो तमरो सुदूरपश्चिममा तमले यति खेल्या ओर्या देख्या, तम खास जन्म्या कहाँ?
हजुर। जन्मेको त म यतै भजनी जन्मेकी हो।
यतै भन्नाले कहाँ जन्म्या? हजुर,
अब पहाडघर चाहिँ मेरो अछाम हो।
पुर्ख्यौली घर अछामा हो।
अछाम। हजुर।
शिक्षा दीक्षा अब औपचारिक एउटा हाम्रो अध्ययन पनि हुन्छ सँगसँगै कलाकारिता देख्या, कतिसम्म पढेकी छौ?
हजुर। अहिले चाहिँ अब 12 हो, लकडाउनले गर्दा चाहिँ 11मै छौँ।
पढ्दै ला छौ कि छाडिहाल्या?
होइन, पढ्दैछु।
पढाइलाई सँगै लैजानु पढाउँछ भन्ने विचार छ कि?
सँगै छ पढाइ। अब एकदमै पढाइ नभएर त अब हुन्छ नि अब
एक एजुकेटेड मान्छेले काम अद्दु रे अब नपढ्या मान्छेले अद्दु फरक हुन्छ देखा, त्यसो तमरो विचार हो
हो एकदमै हजुर। मेरो विचार भन्नाले पनि अब सायद सबैको विचार होला।
नै। जे भए पनि अब पढे लेखेका मान्छेले अरिया काम र अब अलिकति धेरै फरक पडन्छ देखा, किनकि धेरै कुरा बुझ्या हुन्छ, जाण्या हुन्छ।
हजुर हजुर।
अब सुदूरपश्चिमका तमले कै कै ठाउँ र जाइबर अहिलेसम्म सुटिङ गरिसकेका छ?
मैले चाहिँ डोटी बुटोल, डोटी र बुटोल एउटै हो। डोटी भयो, बाजुरा, हुम्लाको सिमाना अनि बाजुरा उता धेरै ठाउँ गएको छु जान त। अब आदि चाहिँ पहाड एरिया चाहिँ घुमिसकेको छु।
डडेलधुरा, दार्चुला गया?
हजुर। डडेलधुरा, डडेलधुरा, दार्चुला गएको छैन म। बाजुरा, अछाम, हुम्ला भयो, के भन्छन् कालीकोट, यति ठाउँ गएको छु, धेरै त गएको छैन।
पहाडका उसरी सबै ठाउँ सुन्दर छन् छन त हैन, तैपनि तमरो सुटिङका दौरानमा गया यसो सबैभन्दा रमाइलो ठाउँ, सबै बढिया लाग्या ठाउँ के लाग्यो तमलाई?
हजुर। रमाइलो ठाउँ चाहिँ यता बाजुराभन्दा माथि समिक कार्तिक गाउँपालिका, एकदमै राम्रो ठाउँ। अब दुःख पनि त्यस्तै हिँडेर जानुपर्ने, एकदमै माथि एकदम राम्रो ठाउँ।
तमरा अछामका रामा रोशन गया छौ कि नै?
रामारोशन गएको छैन म।
रामा रोशन खुबै निको छ भन्नान्, आफ्नै ठाउँ नै गया
भन्छन् नै गएको छैन। अब जाने चाहिँ मन छ, अब मौको जुरेको छैन।
मन छ। मेरो लै जाने विचार छ, सँगै जाउँला। यो तमले अब जसरी अब अहिले यसैले बठाई जीविका चलाइराखेका छ कि यो यही बठाई कतिको जसरी आर्थिक पाटो पनि हैन, यसैबाट यसलाई केरियरको रूपमा कसो छ, यो क्षेत्रमा कतिको गाह्रो कसो
हजुर। करियर भन्नाले पनि अब आर्थिक पाटो अब एक हिसाबले चलि पनि रहेको छ, अब एक हिसाबले चाहिँ अब चल्न गाह्रो पनि छ, किनभने अब यही हजुर कम्पिटिसनको जमाना, अब एज अ यही पाटो चाहिँ करियर चाहिँ
कम्पिटिसन बढ्ता छ? अब धेरै जसो प्रोफेसनल काम नअद्दे रहरका हिसाबले काम अद्दे पनि हुनाले त्यो
हजुर हजुर त्यही भयो। अनि त्यही भएर चाहिँ अब करियर चाहिँ खासै मानेको छैन यसमा।
मान्या छैन।
हजुर।
अब चाहिँ यही तमले अब तमरो आफ्ना घर परिवारमा बठाइले यसमा कतिको सपोर्ट पाएका छौ?
सपोर्ट त मेरो त फ्यामिली सपोर्ट त धेरै छ, झिक्कै छ क्या। अब फ्यामिली सपोर्ट नभएर चाहिँ म यो ठाउँमा यो स्थानमा अहिले हुने थिएन। फ्यामिली सपोर्ट भन्नाले अब सायद अरूको भन्दा पनि 10% चाहिँ मेरो होला फ्यामिली सपोर्ट जस्तो लाग्छ मलाई।
मैले तमरो अब सुने अनुसार तमरो गीतमा खेल्ने नृत्य कुरा त छँदै छ देखा, अभिनयमा झरना बहुत निको अरन्छिन् भन्ने छ।
हजुर।
तमरो विचार आज भोल अब यही क्षेत्रका फिल्म र देशका भोल राष्ट्रिय लेभलका भनौँ न ठुला चलचित्रहरू तामालाई जाने केही मनमा के छ, इच्छा छ, तसो के छ विचार?
अब त्यस्तो चाहिँ अब यदि मौको पाइयो भने चाहिँ अवश्य पनि गइन्छ। अब मौको अब त्यस्तै त हो नि, अब खासै त्यति इन्ट्रेस्टेड चाहिँ छैन म फिल्ममा।
फिल्ममा बढ्ता इन्ट्रेस्ट छैन, यो मोडलिङ र आफ्नो यहीमै ठिकै छ।
हजुर। मोडलिङ गर्ने, अब आफ्नो कल्चरलाई जोगाउने, आफ्नो कल्चर अब हुन्छ नि एक किसिमको देउडामै रमाउने चाहिँ मन छ मलाई।
हमार पहाडका खाना गतानी डुब्का फाँडो साँडो भात यहाँमा सबै निको के मानन्छ?
हाम्रो त फाँडो मात्रै खान्छन्, अरू त थाहा छैन मलाई। फाँडो अब त्यति साह्रो मन पर्दैन, अब मन त पर्छ, जे भए पनि आफ्नो खाना हो। अब हाम्रो चाहिँ माडे रोटी हुन्छ चामलको, अनि त्यो चाहिँ एकदम मनपर्छ मलाई।
माडो कति कति तले हुन्छ त्यो?
हजुर।
एक तले दुई तले?
एक तले मात्रै भन्छ चामललाई, डोसा भन्छन् सायद चेन्नई बेङ्गलोरतिर डोसा भन्छन्, यहाँ त माडा भन्छन्।
हमारतिर त दोड माडोलै भन्नान्। ए हाम्रोतिर हुन्छ त्यो, एकै फेराको लै हुन्छ, त्यसै मिथिमी हाल्दै जाने हाल्दै जाने देखा त्यो दोड माडो भन्नान्।
हजुर। त्यसो त खाएको नै एकै सरो खाएको छ।
एकै एकै स्वर हुन्छ तमरो। तम साँच्ची अब तमले यही ठाउँ को लागि तमले जो हामीलाई यही क्षेत्रको यही कला संस्कृतिको लागि धेक्या काम खुबै अर्या छ र अब पनि यसै क्षेत्रमा लाग्दैलाई तमरो अब भविष्यको आज कसरी यसलाई आज यही क्षेत्रको र यही विकासको लागि क्याद्दो पढाउँछ भन्ने तमलाई लागेको छ?
हजुर। अब के गर्नुपर्छ भन्नाले पनि अब सबैजना एकजुट हुने, सबैजनाले साथ दिने, सपोर्ट गर्ने, आफ्नो भाषा संस्कृतिलाई माया गर्ने देखा। अब सबैजना एकजुट भयो भने चाहिँ सबै काम गर्न सकिन्छ जस्तो लागिरहेछ।
जे होस् हामी सबैले मिलिबर काम अद्दु पर्यो धेक्या, मिलेर काम गरेपछि जसरीले यही हुने संस्कृति अगाडि बढ्ने भयो।
हजुर, मिलेरै काम गर्नु पर्यो। हजुर।
तमले जसो हाम्रा सुदूरका धेरै गायक गायिनका गीतहरू तिनीहरू म्युजिक भिडियोमा खेले होइन, तमरा बढी जसो हुन्छ नि एउटा हाम्रो गायक गायिका मध्ये तिनीहरू बढी जसो तमलाई जसो त्यहीका गीतको स्वरमा बढी राम्रो कैका गीत बढी निका लाग्दान् सुदूरपश्चिमका गायक?
हजुर। सबैको गीत मनपर्छ मलाई, मन नपर्ने होइन, सबैको गीत मनपर्छ। सबै दिदीबहिनीलाई धेरै माया गर्छु, सबैको गीत मनपर्छ।
कोही रिसाउने हुन् भोलिभर भन्न नभन्ने हो कि खास?
होइन होइन, रिसाउने भनेको चाहिँ छैन। अब क्या हार्नु क्या, अब सबैका गीत मन पर्दो त मन त्यही त भन्नु पर्यो।
अब यो मोडलिङ क्षेत्रमा लागेका मान्छन् आफ्नो शरीर फिट अध्यायलाई एक्सर्साइज अध्याय, योगा अध्याय, खानपिनमा अथवा यसो कुराहरूमा ख्याल अध्यान तम कतिका ख्याल ध्यान दिन्छ?
म चाहिँ डाइटिङ गर्दै गर्दैन, म खाइदिन्छु।
जे पाए पनि खाइदिने, भोकैलै रहिदिने होइन?
होइन, जे पाए पनि होइन, अब खानु पनि लिमिट हुन्छ, बट भोको रहन सक्दिनँ म, डाइटिङ चाहिँ गर्दै गर्दिनँ। अनि भयो कुरा फिजिकलको, झन् त्यो त मेरा लागि क्या हो क्या हो।
बिल्कुलै नहिट्ने।
नाइ गर्दैन, अब खै मोटाइरहेको छु।
डान्स अद्द भण्या डान्समा पनि फिजिकल होइजान्छ त, बिहान नाचन्छ
डान्स आजभोलि त आछिन, लकडाउन छ क्या, काठमाडौँ हुने बेला चाहिँ उहाँ हुने बेला चाहिँ अलिअलि गर्दछौँ।
नै घर। नेपालका अरू कै कै ठाउँ तम घुम्या छौ?
नेपालका चाहिँ झिक्क ठाउँ घुमेँ कि नै म, आफ्नो सुदूरपश्चिम भयो, अब काठमाडौँ एरिया यतैतिर मध्यपश्चिम सुदूरपश्चिम भयो, अब झिक्क ठाउँ गएँ कि नै।
अब सुदूरपश्चिमको त तमले सुदूरपश्चिमको त रामा रसन घुम्ने इच्छा भयो, नेपालको कै ठाउँ घुम्ने इच्छा छ?
नेपालको मलाई इलाम जाने मन छ।
इलामको चाहा खाने मन छ ताजा?
इलाम।
नभए उतै इलाम पूर्वैतिर बिहा होला पछ।
इलाम भयो, मुस्ताङ भयो होइन। बिहेको कुरा त यस्तै छ।
अब अहिले फेसबुक, सामाजिक सञ्जाल, यो हाम्रो मेसेन्जर सेसेन्जर, टिकटकको जमाना छ क्या, कतिका बनाउन छौ टिकटक?
टिकटक कि त किडी हुँ म।
किडी हो?
क्या कुरा गर्ने, अब टिकटक चाहिँ एकदम मन पर्दो थियो क्या। अब
घर सबै बढी टाइम पास अद्दे तमरो टिकटकै हो कसो हो?
टिकटक नै हो। अब सायद धेरैजनाले हेर्नु पनि भयो होला, म झिक्क आफ्नै भाषा युज गर्छु त्यसमा। अछामी भयो, डोटेली, अब सबै ठाउँको भाषा अब अलिअलि।
घर पनि नान भोडो घरको कामलाई अरन्छ कि जसो घरमा काम अध्य हुन्छ, ओछ्यान सोछ्यान मिल्याउने, सरसफाइ अध्याय, झाडो लाउने अनि टोयलेटमा पानी अध्याय, यी मध्ये के काम निको मान्छ?
यी मध्ये चाहिँ अब सबै काम गर्छु म, खेत खन्छु, धान काट्छु, रोप्छु, सबै काम गर्छु पनि।
तमले अघि न त म एक्सर्साइज केही पनि अद्दैन भने अहिले खेत खन्छु भने त
अनि मतलब त्यस्तो चाहिँ एक्सर्साइज अब गर्नै पर्छ भनेर त गरिन्न, अब सबै काम अब घरको काम त्यही सँगै त्यही मिल्यो।
काम अध्य भया तम एक्सर्साइज भन्नाले। यो हाम्रो जिन्दगी दुई दिनको चोला हो भन्न हान्थे क्या, तमरो विचारमा चाहिँ हाम्रो जिन्दगी के हो?
हजुर। अब जिन्दगी बनाउन सक्यो भने सुन्दर छ, अब बिगार्न सक्यो भने अन्धकार छ। त्यसैले खुसी हौँ सबैजना, अब सबैसँग बोलौँ, हाँसौँ, रिस राग कसैसँग नराखौँ। रिस राग त अभियसली पनि हुन्छ नै, तैपनि एउटा अब मानव भएर अब कसरी बाँच्ने, कसरी के गर्ने, अब आज छ भोलि छैन जिन्दगी क्या। त्यही भएर सबै खुसी हुनुहोस्, शान्तसँग बस्नुहोस्, त्यही भन्न चाहन्छु।
मिलेर बसौँ भन्ने हो।
त्यही हो हजुर, मिलेर बसौँ।
अब हाम्रा नयाँ आउने पिँढी तमले अब धेरै कुराहरू बुझिलैसकेका थिए क्या यही क्षेत्रमा।
हजुर।
हाम्रा भर्खरै आउने हाम्रा नयाँ तम जसो अरूलै हुनान् रहर राख्दै तिनीहरूलाई के भन्न चाहन्छ?
उहाँहरूलाई के भन्न चाहन्छु भने काम गर्नुहोस्, राम्रो काम गर्नुहोस्, अवश्य पनि मेहनत गर्न छोड्नु भएन। मेहनत गर्न छोड्यो भने चाहिँ कहिले सक्सेस भएन। एउटा कुरा चाहिँ मेहनत गर्नुहोस्, तपाईँको कलाको मूल्याङ्कन हुन्छ। अब सबैलाई एकैचोटि दिएको हुँदैन। मेहनत गर्नुहोस्, त्यही भन्न चाहन्छु। मेहनत गर्नुहोस्, अगाडि बढ्नुहोस्, राम्रो काम गर्दै जानुहोस्।
भाग्यमा कतिको विश्वास राख्नुहुन्छ? भाग्य भन्ने हुन्छ?
भाग्यमा त विश्वास त हुन्छ, नहुने कुरै भएन। अब सबैले भनेको अब त्यहीमा विश्वास गर्दै आउनुभएको छ।
अरूले भने हिसाबले होइन कि तमरो आफ्ना मनमा कसो लाग्छ भाग्य भन्ने पनि हुन्छ?
हजुर। म त मान्छु भाग्यलाई, भाग्यलाई।
अब धेरै जसो भन्नान् नि मेहनत त अद्दुलै पढन्छ, ठिकै हो क्या, मेहनतले मात्र हुँदैन भाग्यलै हुनु पढन्छ भन्नान्।
हजुर।
ठुल्ठुला मैले ठुल्ठुलासँगलाई इन्टरभ्यू लिँदाखेरि धेरैले यो कुरा भनेका छन् क्या।
भाग्य, मान्छु म, हजुर, भाग्यलाई चाहिँ मान्छु, किनभने एउटा लक भन्छ नि, अब लक छैन भने त्यो ठाउँमा जति प्रयास गर्दा पनि केही हुन्न। अब लक छ भने चाहिँ एउटा प्रयासले पनि तपाईँ सफल हुनुहुन्छ क्या।
त्यो चाहिँ मानिन्छ।
हजुर।
भगवानप्रति कति आस्था छ?
भगवान्प्रति त्यस्तो त थिएन, तर मलाई दुःख पर्दा चाहिँ एकदम सम्झिन्छु म।
सुखमा नसम्झिने?
होइन, सुखमा नि सम्झिन्छु, बट अब दुःख पर्दा चाहिँ धेरै सम्झिने।
अघि तिमीले व्रत सर्त खासै बस्दैन भने तैपनि भगवानप्रति तमरो त्यो त एउटा खालि शरीरको लागि बसे पनि नहुने, तर मनको आस्था ठुलो हो।
हजुर। हजुर।
रूपमा जसरी रूप हुनु त मोडेल हो तमलाई रूपको कुरा होइन, मान्छे रूपै मात्र ठुलो कुरा हो कि गुण पनि हुनुपर्छ, के छ तमरो?
रूपै मात्र भएर पनि हुँदैन, गुण हुनुपर्छ त्यसमा, अब कला हुनुपर्छ भन्छन् नि। अब त्यही हो, अब रूपै मात्र भएर पनि हुँदैन। अब
तमलाई जस्तो अब धेरै सँग सङ्गत गर्नु परेको हुन्छ धेक्या, त्यो उसमा एउटा महिला हो तम हैन, र तम जस्तो पुरुषहरूमा तमलाई पुरुषहरूको एउटा मनपर्ने पुरुषको नाम के हो?
हजुर। मनपर्ने पुरुष त अब त्यसरी नाम चाहिँ
नाम हुन्छ नि एउटा पुरुषको नाम के, एउटा कुनै नाम, जसैलाई कसैलाई कृष्ण मनपर्छ, राम, त्यो के नाम मनपर्छ जस्तो एउटा?
गुण भगवान भन्नुभयो कि
भगवान नै, मान्छेका नामहरू।
मान्छेको नाम त मलाई त केही थाहा नै छैन। मलाई नाम भन्नाले पनि मान्छे अब पुरुष मान्छे चाहिँ एकदम इमान्दार, जस्तै अब एकदमै सहयोगी टाइपको, अब राम्रो भावना भएको, पोजिटिभ थिङ्किङ भएको त्यस्तै मान्छे मनपर्छ। तर नाम चाहिँ यसमा खै केही थाहा नै छैन।
महिलाहरूको सबै निको खराब बानी के लाग्छ? महिलाहरू धेरै जसो हुन्छ नि कुरा, तमलाई जसो तम महिला हो हुन त होइन, तर महिलाहरूको सबभन्दा खराब बानी के हो?
महिलाहरूको हजुर सबभन्दा खराब बानी आफ्नो मनमा कुरा राख्न नसक्ने अनि एकअर्काको कुरा गर्ने के धेरै।
भनिदिने, कुरा काट्ने, अर्का गर।
त्यही म पनि छु, अरू पनि होला त्यो त होइन।
तमलाई काटन्छ?
अब अभियसली पनि काट्छु, किन नकाट्नु, त्यो त काट्दैन भन्नु मिलेन।
महिलाहरू कुरा भित्र राख्न सक्दैनन् भन्ने भनाइ हुन्छ होइन।
हजुर हजुर।
धेरैजसो महिलाहरू आफ्नो उमेर भन्न चाहँदैन भन्छ, तम उमेर भन्न चाहनुहुन्छ कि नै?
मेरो चाहिँ उमेर अभियसली पनि 18 पुगेर अब 19मा।
मैले सोधेँ नि सोधेँ, तमले भनिदिया।
अब त्यही भन्न खोज्नु भयो होला।
धेरै जसो मैले पहिलोचोटि देखेँ, धेरै जसो महिलाहरू आफ्नो उमेर सोधेर भन्नाइन देखेँ, तमले इमान्दारीपूर्वक भनिदिया।
होइन, उमेरमा हजुर उमेरमा के छ र?
या ढाँटेर भनिया हो कि त्यो त अब के थाहा हामीलाई।
होइन होइन, ढाँटेरै होइन, त्यो एक्ज्याक्टली नै हो त्यो उमेर।
हो, प्रमाणित हो।
हजुर प्रमाणित।
नागरिकताको धेरै जसाको नागरिकताको नाम अलग, घरमा राखेका नाम अलग, तमरो यो पछि राखेका नाम हो कि झरना पहिल्यैदेखि नाना एउटै हो?
होइन, मेरो पहिल्यैदेखि हो, नागरिकतामा पनि त्यही छ, जन्म दर्तामा पनि त्यही छ पहिल्यैदेखि।
झरना अनुसार आफ्नो नाम खुसी छ, झरना जसरी प्रख्यात बगिरहेछ देखा, सुदूरपश्चिमकी झरना भइरहेछ।
खुसी छु म, त्यो सोचेर राख्नु भएको रहेछ। हजुर हजुर
अब हम कार्यक्रमका लगभग लगभग लास्ट अन्तिमतिर आउन आर्यौ धेक्या।
हजुर।
हाम्रो यही सुपक कला संसार हाम्रो युट्युब च्यानल हेरिरहेका तमाम दर्शकहरूलाई र हाम्रो यही संस्थाको युट्युब च्यानललाई तम क्या भन्न चाहन्छ?
सबैजनालाई चाहिँ नमस्ते है। अनि म के भन्न चाहन्छु भने माया गरिदिनुहोस् च्यानललाई, अब हामी कलाकारलाई जोगाएर राख्नुहोस्, आफ्नो संस्कृति बचाएर राख्नुहोस्। अब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, लाइक सेयर सबै गरिदिनुहोस् ल।
ल तमलाई नै बहुत बहुत धन्यवाद देखे हमारा यही च्यानलमा आएबर तमले आफ्नो समय निकालबर तति व्यस्त मान्छे कुरडीकानी अर्दिया। आजलै तमरो यही क्षेत्रको तमरो व्यक्तिगतदेखि लिएर यही कलाकारिता क्षेत्रको जीवन सुखमय होस्, यही शुभकामना भन्न चाहना हो।
धन्यवाद हजुरलाई पनि यो अमूल्य समय दिनुभयो।
दर्शक महानुभाव, आज हामीले कुरडीकानी अर्या सुदूरपश्चिमकी अति चर्चित मोडेल झरना बोहरासँग आज कुरडीकानी अरे हामीले। यसरी मान आगामी यही क्षेत्रका और कलाकार र कलाकारिताका बारेमा कुरडीकानी लिएर आउने बाचा सहित म गुणाकर पनेरीलाई बिदा हुन। नमस्कार।